नमस्ते, म भरत दाहाल। आज मैले एकपटक फेरि युक्रेनका बारेमा एउटा सामग्री बनाएको छु। यही नोभेम्बर 20 तारिकका दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा शान्ति स्थापनाको निम्ति 28 बुँदे एउटा प्रस्ताव तयार पारेर युक्रेनलाई बुझाएका छन्। युरोपियन युनियनका मान्छेहरूलाई पनि उनले त्यो प्रस्ताव बुझाएका छन्। प्रस्ताव तयार पारेर बुझाएको लगभग 10 दिन बितेको छ। यो बीचमा धेरै उतार चढावहरू आएका छन् र विभिन्न खालका प्रतिक्रियाहरू, जस्तो विशेष गरिकन युक्रेन र युरोपियन युनियनका देशहरूले यसलाई पुटिनकै प्रस्ताव भनेर आलोचना गरेका छन् र यो प्रस्ताव प्राप्त गरिसकेपछि जेनेभामा युक्रेन, युरोपियन युनियन र अमेरिकीहरूका बीचमा अर्को एउटा बैठक भएको छ, छलफल भएको छ र त्यसले ट्रम्पले प्रस्तुत गरेका प्रस्तावहरूमा केही संशोधन गरेको छ। तर पूर्ण सहमतिको प्रस्ताव उनीहरूले पनि तयार पार्न सकेका छैनन्। रुसले जनाए अनुसार यो प्रस्ताव अहिलेसम्म प्राप्त गरेको छैन अथवा रुसलाई बुझाइएको छैन। यद्यपि अमेरिकन प्रतिनिधिहरू र रुसी प्रतिनिधिहरूका बीचमा छलफल भइरहेको छ र अब केही समयपछि ट्रम्पका विशेष दूत, युक्रेन मामिलासँग सम्बन्धित दूत पुटिनलाई भेट्न मस्को जाँदैछन् भन्ने समाचार पनि आएको छ। अब यो मुद्दा विश्वको भूराजनीति, मलाई लाग्छ विश्वको अबको भूराजनीति र आजका दिनपछिको जो शक्ति सन्तुलन हो, यसलाई कस्तो आकार दिने, कुन दिशामा लैजाने भन्ने कुरा अब रुसकै हातमा रहेको देखिन्छ। किन रुसीहरू एउटा शक्तिको हिसाबले पनि अब मूल्यन गर्न सक्ने अवस्थामा छैनन्। उनीहरूसँग निकै ठुलो शक्ति छ भनी देखिएको छ। युद्धको जोखिम पनि कोही मोल्न चाहिरहेका छैनन् र जसले युक्रेनलाई उल्झाइरहेका छन् पछिल्लो कालमा युरोपियन युनियन र यसको सुरुवात कालमा अमेरिका सहित युरोपियन युनियनका देशहरू, अब उनीहरू एउटा गजबको दुविधा वा जटिलतामा फस्न पुगेका छन्। रुसलाई जित्ने सबै सम्भावनाहरू तुहिएका छन्। जो सपना उनीहरूको थियो पहिले रुसलाई पराजित गर्ने, सिद्ध्याउने, त्यो अब पूर्ण रूपमा तुहिएको छ। तर उनीहरू पछाडि हट्न पनि सकिरहेका छैनन् धेरै कारणले। एउटा त लाजको कारणले रुससँग हारेरै पछाडि हट्नु पर्यो, त्यसले विश्वभरि उनको साख अब केही पनि रहन्न, एक त रहेको छैन नै, यो पनि बाँकी भएको सबै ध्वस्त हुन्छ, एउटा उनलाई त्यो डर छ। अर्को उनलाई के छ भन्छ भने युक्रेनलाई जति तहस नहस बनायो रुसले, त्यो उनले हेरेर बस्नुपर्ने वा त्यसको साक्षी भएर बस्नुपर्ने अवस्था आउँछ र युक्रेनका अगाडि पनि उनीहरूले टाउको देखाउन सक्ने स्थिति रहँदैन। त्यसमा तेस्रो कारण, युक्रेनलाई भट्काएर ठुलो लुटको योजना बनाएका थिए उनीहरू। ठुलो लुटको सपनासहित, जस्तो हात हतियार बेच्ने, त्यहाँका स्रोत साधनहरू कब्जा गर्ने, खाने, एउटा माफियागिरीको ठुलो चाहिँ योजना बनाएर उनले हात हालेका थिए। त्यसकारणले लगानी धेरै कोणबाट भयो, धेरै ठुलो चाहिँ लगानी पनि भयो। अब त्यो पूर्ति गर्न सकिने अवस्था छैन। युक्रेन द्वन्द्व समाधान भयो भने वा कुनै स्थायी सम्झौता भयो भने त्यो लगानी पूर्ति हुन सक्ने अवस्था युरोपियनहरूको देखिन्न। त्यसकारण उनीहरू स्थायी शान्ति चाहन्नन्। कसरी चाहिँ यो बल्झिएको परिस्थितिमा आफ्नो हात माथि पारेर, अथवा त्यो हात माथि पार्ने भनेको उनको एउटै आशा हो। त्यो आशा भनेको के हो भन्छ भने रुसलाई कथम कदाचित युद्ध लम्ब्याएर काहीँ पराजित गर्न सकियो, छिन्न भिन्न पार्न सकियो भने एउटा आशा त्यही हो। त्यहाँसम्म युद्ध तान्नुपर्छ भन्ने रणनीतिमा उनीहरू पुगेका छन्। र ट्रम्पको कमसेकम एक चरण एउटा गोल चक्करको चरण देख्छु मैले, जस्तो उनको स्पष्ट एक त ट्रम्प युक्रेनबारे जे बोलिरहेका छन्, हुन त उनको विश्वभरिका मामिलामा जे बोल्छन् त्यसमा स्थिरता छैन, एकरूपता छैन, छिनछिनमा उनले कुरा बदल्छन्। अब युक्रेन मामिलामा पनि उनको त्यस्तै छ। जस्तो उनले 28 बुँदे एउटा प्रस्ताव तयार पारी युक्रेनलाई दिए र भने यसको निम्ति 7 दिन म्याद, अथवा 28 नोभेम्बर भन्ने थियो, 7 दिन म्याद, 7 दिनभित्र यसलाई चाहिँ सहमति जनाऊ, उनले एक खालले धम्की दिएका थिए। त्यो कटिसकेको छ र त्यो धम्की दिएको लगत्तै जस्तो युरोपियन युनियनले विरोध गर्यो, जेलेन्स्कीहरूले विरोध गरे, अब यो मान्न सकिन्न भने। त्यसपछि ट्रम्पले कुरा अलिकति बदले, होइन यो अन्तिम प्रस्ताव होइन भने अलिकति कुरा बदले। अनि त्यसपछि उनी युरोपियन युनियन र जेलेन्स्कीसँग वार्तामा जेनेभामा संलग्न हुन आफ्ना मान्छेहरू पनि पठाए। यता रुसतिर चाहिँ एउटा कुरा गरिरहेका छन्, जस्तो प्रस्ताव अलास्कामा जो पुटिन र ट्रम्पका बीचमा वार्ता भएको थियो, बैठक भएको थियो, त्यही स्पिरिटमा प्रस्ताव तयार पारेको छ मूलभूत रूपमा र त्यसैलाई सबैले आपत्ति जनाएका छन् जसले युक्रेनमा युद्ध चाहिरहेका छन्। म अलिकति सविस्तार त्यो ट्रम्पले तयार पारेको प्रस्ताव के हो र त्यो सहमतिको विषय बन्न सक्छ कि सक्दैन, म यतातिर यहाँहरूको ध्यान आकर्षण गराउनुको निम्ति म अलिकति त्यसका सबै बुँदाहरूलाई संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउँछु। अल जजिरा, राइटर लगायत धेरै माध्यमहरूले, समाचार माध्यमहरूले छापेका छन् पुटिनका 28वटा बुँदामा के के छन्। अब यो प्रस्तावमा मूलत के छ भन्छ भने युक्रेनको सम्प्रभुताको ग्यारेन्टी, सम्झौतापछि युक्रेनको सम्प्रभुताको ग्यारेन्टी गरिनेछ। रुस, युक्रेन र युरोपका बीचमा अनाक्रमण सम्झौता गरिनेछ अथवा कसैले कसैमाथि आक्रमण नगर्ने सम्झौता गरिनेछ। नेटोलाई अब अगाडि विस्तार गरिने छैन, अहिले जुन ठाउँमा छ त्योभन्दा अगाडि विस्तार गरिने छैन। वैश्विक सुरक्षाका लागि रुस नेटोका बीचमा वार्ता गरिनेछ र अन्य आपसी सहयोगमा पनि कुरा गरिनेछ, जस्तो आर्थिक, राजनीतिक, शैक्षिक, सामरिक सबै उसको क्षेत्रमा सम्बन्ध बढाइनेछ। रुस र नेटोको वार्ता हुनेछ। युक्रेनलाई विश्वसनीय सुरक्षा ग्यारेन्टी दिइनेछ। युक्रेनी सेनालाई 6 लाखमा घटाइनेछ, 6 लाखभन्दा बढी राख्न नपाइने गरिनेछ। नेटोमा युक्रेन सामेल नहुने गरी युक्रेनको संविधान संशोधन गरिनेछ। पोल्यान्डमा युरोपियन लडाकु विमानहरू तैनात गरिनेछ युरोपको सुरक्षाको निम्ति। अमेरिकाले सुरक्षा ग्यारेन्टी दिने, अब त्यो सम्झौता भयो भने अमेरिकाले सबैको सुरक्षाको ग्यारेन्टी दिने, तर त्यसबाबत उसले चाहिँ नाफा खोजिरहेको छ त्यो प्रस्तावमा। अब नाफा के खोजिरहेको छ भन्छ भने सुरक्षा ग्यारेन्टीको निम्ति अमेरिकालाई मुआब्जा दिनुपर्ने पहिलो कुरा त्यो प्रस्तावमा सुरक्षा ग्यारेन्टी दिए बापत, जस्तो युक्रेनको दिनु पर्यो, युरोपको दिनु पर्यो आदि इत्यादि, त्यस बापत अमेरिकालाई मुआब्जा अथवा पैसा दिनुपर्ने। युक्रेनले रुसमा हमला गर्यो भने युक्रेनको सुरक्षाको ग्यारेन्टी अमेरिकाले नलिने, रुसले हमला गरे युक्रेनको बचाउको निम्ति गर्न सकिने सम्भव सबै प्रयासहरू गर्ने, सम्भव सबै प्रयासहरू भनेको छ। अब यति कुरा भयो भने अमेरिकाले सुरक्षा ग्यारेन्टी दिने। अब त्यसपछि युक्रेन ईयू सदस्य बन्न सक्ने, युरोपियन युनियनको सदस्य बन्न सक्ने, युक्रेनको पुनर्निर्माणका लागि वैश्विक प्याकेज निर्माण गर्ने। यो वैश्विक प्याकेज भनेको छ, यो प्याकेज कहाँबाट बन्छ, कसले पैसा दिन्छ, त्यो केही पनि खोलेको छैन, तर वैश्विक एउटा प्याकेज, ग्लोबल प्याकेज बनाउने भनिएको छ, जस अन्तर्गत के के कुरा सामेल छन् भन्छ भने रुसलाई विश्व अर्थतन्त्रमा सामेल गर्ने, अमेरिका रुससँगका बहुआयामिक सहकार्यमा सामेल हुने, रुसलाई G8मा निम्ता दिने, रुसमाथि लगाइएका सबै प्रतिबन्धहरू हटाउनेदेखि लिएर युरोपका पुनर्निर्माणहरू समेत छन्। वैश्विक प्याकेजमा सबै युरोपको पुनर्निर्माणका सबै कुराहरू त्यसमा चाहिँ तपाईँको सामेल गरिएका छन्। अब जसभित्र के छ भन्छ भने रुसी सम्पत्ति जो 300 अरब डलर युरोपमा छ, त्यसबाट आएको ब्याजलाई युक्रेनको पुनर्निर्माणमा लगाउने भनेर युरोपियनहरू लागिरहेका छन्, रुसले धम्की दिइरहेको छ। र अमेरिकी प्रस्तावमा के छ भन्छ भने त्यो आएको ब्याजमध्येबाट 100 अरब डलर युक्रेनको पुनर्निर्माणमा लगाउने, सबै होइन, 100 अरब डलर लगाउने, तर त्यो 100 अरब डलर जो लगाइन्छ त्यसबाट प्राप्त हुने 50% फाइदा अमेरिकाले पाउने। यहाँ पनि अमेरिकाले चाहिँ 50% फाइदा खोजेको छ फ्रिज गरिएको रुसको रकम मध्येबाट। सम्झौताको पालना गर्न रुस र अमेरिका बीचमा एउटा कार्यसमूह बनाउने, जो शान्ति सम्झौता भयो भने रुस, युक्रेन र युरोपले अहिंसाको नीति आफ्नो कानुनमा राख्नुपर्ने, रुस अमेरिका बीच परमाणु अप्रसार सन्धिलाई प्रभावकारी बनाउने, युक्रेनलाई गैर परमाणु राज्य बनाउने अथवा युक्रेनले परमाणु हतियार राख्न नपाउने, जेपोरिजिया जो परमाणु संयन्त्र छ अहिले रुसको नियन्त्रणमा, त्यसलाई राष्ट्रसङ्घको IAEA परमाणु ऊर्जा अनुगमन जो संयन्त्र छ त्यसको मातहतमा, त्यसको अनुगमनमा लैजाने र त्यसबाट प्राप्त जो चाहिँ ऊर्जा हो त्यो रुस र युक्रेनले आधा आधा उपयोग गर्ने, 50-50% उपयोग गर्ने। रुस युक्रेन बीच शैक्षिक सहकार्यको अर्को एउटा बुँदा पनि त्यहाँ छ, जस अन्तर्गत शैक्षिक सहकार्य अन्तर्गत जस्तो धार्मिक सहिष्णुता, भाषाई सहिष्णुता, अल्पसंख्यकहरूको सुरक्षा र नाजी विचारधारामाथि प्रतिबन्ध, जो रुसले बारम्बार आपत्ति जनाइरहेको छ युक्रेनको नाजीकरण गरिएको छ भनेर, यसमाथि प्रतिबन्ध लगाउने कुराहरू पनि त्यसमा छन्। अब क्षेत्रका बारेमा, भूगोलको बारेमा के छ भन्छ भने क्रिमिया, डोनेस्क र लुहानस्क यो सम्पूर्ण भूभाग रुसलाई दिनुपर्ने र यो डोनबास क्षेत्र भन्छ, डोनेस्क र लुगानस्क मिलाएर डोनबास क्षेत्र भन्छ, दुईटा प्रान्त मिलाएर। अब यसको सीमान्त क्षेत्रमा, सिमानामा केही ठाउँमा युक्रेनी सेनाको कब्जा छ अहिले पनि, त्यो सबै ठाउँ युक्रेनले खाली गर्नुपर्ने। अथवा डोनेस्क र लुहानस्क जो छ त्यो पूर्ण रूपमा रुसको हुने, जति सेवा त्यो रुसको हुने। खेर्सोन र जेपोरिजिया अर्को दुईटा प्रान्त रुसले गाभेको छ। अब यसमा के भनेको छ भन्छ भने यथास्थितिमा रहने, अथवा रुस जति ठाउँमा छ रुस त्यहीँ रहने, युक्रेन जहाँ जहाँ छ युक्रेन त्यहीँ रहने। त्यसपछि अब यी पाँच क्षेत्र भनौँ, क्रिमिया, डोनेस्क, लुगानस्क, जेपोरिजिया र खेर्सोनका नियन्त्रित भाग बाहेक अब बलजप्ती रुस अगाडि काहीँ पनि नबढ्ने, अरू क्षेत्रमा रुसहरू अगाडि नबढ्ने, युक्रेनले नियन्त्रणमा रहेको डोनबासको सबै क्षेत्र छोड्ने। मैले भने भएका सम्झौतामा पछाडि कुनै परिवर्तन गर्न नपाइने, बलजप्ती परिवर्तन, अहिले जे सम्झौता हुन्छ त्यसमा पछाडि कसैले पनि हेरफेर गर्न नपाउने, युक्रेनले निपर नदीलाई व्यापारिक उद्देश्यमा उपयोग गर्न पाउने जो रुसी नियन्त्रणमा छ अहिले, कैदी र लासहरूको आदान प्रदान र पारिवारिक सदस्यहरूको पुनर्मिलन गराउने, 100 दिनमा सम्झौता भएको 100 दिनभित्र युक्रेनमा चुनाव गर्ने, राष्ट्रपतिको चुनाव गर्ने, युद्धमा भएका कारवाहीहरूलाई लिएर कुनै पनि पक्षलाई चाहिँ अभियुक्त नबनाउने अथवा चाहिँ अहिलेसम्म जे भयो भयो सबैलाई माफी दिने, सम्झौता दुवै पक्षलाई बाध्यकारी हुने, युद्ध विरामलाई स्थायी बनाउने। यिनी 28वटा बुँदाहरू अमेरिकाले तयार पारेको छ। अब सीएनएनको प्रतिक्रिया हेरौँ। 25 जो युक्रेनमा युद्ध अन्त्य भएको चाहन्न, जस्तो नवराबर किताब बाइडेनको किताबको अब मिडिया हो यो सीएनएन अमेरिकाको, त्यसले लेख्छ Putin is playing Trump for time, ट्रम्पसँग समयको निम्ति पुटिन खेलिरहेका छन्। The 28 point peace plan plays into his hand. 28वटा जो बुँदाका शान्ति योजना छन् ट्रम्पका, यिनी पुटिनका मुठीभित्र छन्, उनका हातभित्र छन्। अथवा सीएनएनको निष्कर्ष के छ भन्छ भने जो पुटिनले शान्ति शान्ति भनेर वार्ताको अभिनय गरेका छन्, उनको भित्री चाहना युद्धलाई अन्त्य गर्ने छैन, त ट्रम्पलाई खेलाउने, वार्ता भन्ने खेलाउने, समय लम्ब्याउने र आफूले जो गरिरहेका छन् त्यो गरिरहने, अगाडि बढिरहने, आफूलाई सुदृढ बनाइरहने, पश्चिमी कित्ताभित्र अन्तर्विरोध र फुट पारिरहने, त्यसको निम्ति वार्ता भनेर ट्रम्पलाई खेलाइरहने उसले लामो समाचार छापेको छ। तर त्यो ट्रम्पको प्रस्तावप्रति पुरै नकारात्मक पनि छ। त्यो चाहिँ पुटिनकै प्रस्ताव भनेको छ, त्यसले पुटिनकै प्रस्ताव भनेको छ। र अर्कोतिर पुटिनले उनलाई खेलाइरहेको आरोप लगाएको छ। युरोपियन मिडिया कोही पनि सकारात्मक छैन, माने शान्ति प्रस्तावप्रति कोही पनि सकारात्मक छैन। भन्नलाई यो रुसको हात माथि परेको भनेका छन्, तर उनले कुनै पनि हालतमा युद्धविराम चाहन्नन्, शान्ति चाहन्नन्। किन उनका माग कस्ता छन् भन्छ भने त्यो कसैले गर्नै सक्ने कुराहरू छन्। जस्तो रुस चाहिँ क्रिमियासहित सबै क्षेत्रबाट फर्किनुपर्ने, जो चाहिँ 5वटा क्षेत्र गाभेको छ सबै फर्कनुपर्ने, अनि युक्रेनमा जो रुसी कारबाही भयो त्यस बापत कतिपय घटनाहरूमा युद्ध अपराधमा मुद्दा उसमाथि चलाइनुपर्ने, वा युक्रेनको पुनर्निर्माणमा सबै रुसी सम्पत्ति नै प्रयोग गर्नुपर्ने। बरु हास्यास्पद। त्यो हास्यास्पद किन भनेको भन्छ भने, हास्यास्पद किन भन्छ भने कुनै देशले अकारण एउटा कमजोर देशमाथि हमला गरेको भए, साम्राज्यवादी इच्छा आकांक्षाबाट हमला गरेको भए उनले उठाएको कुरो बहसको विषय बन्थ्यो। तर जसले उठाए उनी यस्ता धोकेबाज हुन् नि, यस्ता धोकेबाज हुन् जसलाई कसैले पनि विश्वास गर्न सक्ने अवस्था हुन्न। एउटा धोका त नेटोको विस्तार हो। सोभियत सङ्घको विघटनपछि उनले दिएको वचन, अझ विशेष गरेर अमेरिकन र जर्मनहरू यसमा प्रत्यक्ष सामेल छन्। र दोस्रो धोका मिन्स्क सम्झौता, जर्मनी र फ्रान्स साथी बसेर गराएको मिन्स्क सम्झौतालाई लागू गर्न नदिने पनि उनै। र अहिले सीएनएनले जे आरोप पुटिनमाथि लगाएको छ वास्तवमा त्यो उनले गरेको प्रयोग हो। जस्तो समय लिनको निम्ति ट्रम्पलाई खेलाइरहेका छन् भने, तर मिन्स्क सम्झौतालाई उनले मात्र होइन, अरूको आरोप होइन, जस्तो त्यस बेलाका चाहिँ फ्रान्सका राष्ट्रपति र जर्मन चान्सलर एन्जेला मर्केल दुवैले पछाडि सार्वजनिक रूपमा भने पनि मिन्स्क सम्झौता कार्यान्वयन गर्नुको निम्ति गरिएको थिएन। जो आफै साक्षी छन् दुईजना व्यक्ति, तिनै साक्षीले के भने त्यो कार्यान्वयन गर्नुको निम्ति गरिएको थिएन, त्यो युक्रेनलाई रुससँग लड्ने जो तयारीको निम्ति समय चाहिएको थियो त्यो समय प्राप्त गर्नुको निम्ति गरिएको सम्झौता थियो। र अन्ततः त्यो सम्झौता लागू भएन र त्यही नै युक्रेन युद्धको कारण बन्यो। त्यो सम्झौताको जब म्याद गुज्रियो, सकियो, 7 वर्षको समय राखेको थियो, सानो समय होइन, 7 वर्षसम्म पनि उनले सम्झौतालाई पालना नगरेपछि रुसले सैन्य अपरेसन भन्ने हात हालेको हो। यसको निम्ति प्रत्यक्ष रूपमा फ्रान्स र जर्मनी चाहिँ तपाईँको हिस्सेदार छन् यसमा। त अहिले उनीहरूले पुटिनमाथि यो प्रश्न उठाइरहेका छन्, आफूले गरेको अपराध पुटिनमाथि यो प्रश्न उनले उठाइरहेका छन्। त्यसकारणले अब यो के देखिन्छ भन्छ भने मैले एउटा आरटीको समाचार, यो सबै जो प्रतिक्रिया भइरहेछ, जस्तो युरोपियन युनियन अमेरिका र जेलेन्स्कीका बीचमा जेनेभामा एउटा बैठक भयो, त्यसले केही परिमार्जन गरेको छ, त्यसको खासै अर्थ देखिन्न। अब युरोप त लगभग मलाई लाग्छ अमेरिकनहरूको पनि, अहिले सत्तामा रहेका अमेरिकनहरूको पनि एउटै सोच छ कि युरोपियन युनियनलाई यो प्रक्रियामा लग्ने हो भने उनले शान्ति हुनै दिँदैनन्, किन अमेरिकालाई युक्रेनबाट निस्कनु पर्नेछ, कुनै हालतमा निस्कनु पर्नेछ, उसको आफ्नो समस्या छ। युरोपियन युनियन कुनै हालतमा निस्कन नदिने पक्षमा छ, किन उसको फेरि अर्कै खालको आफ्नो समस्या छ। त्यस कारणले अनि जस्तो आरटीले छापेको छ, यो 27 नोभेम्बरको समाचार हो, 27 नोभेम्बरसम्म ट्रम्पले तयार पारेको शान्ति प्रस्ताव रुसीहरूको हातमा दिइएको छैन। वार्ता भइरहेका छन् तर दिइएको छैन। यसको मतलब के? यसको अर्थ धेरै लाग्छ। जस्तो युक्रेनलाई त्यो प्रस्ताव दिइयो अथवा चाहिँ तपाईँको युरोपियन युनियनलाई त्यो दियो, तर रुसलाई त्यो प्रस्ताव अहिलेसम्म दिइएको छैन। कारण धेरै हुन सक्छन्। एउटा त कारण के हुन सक्छ भन्छ भने रुसीहरूसँग कोअर्डिनेसन गरेर, समन्वय गरेर त्यो प्रस्ताव तयार पारिएको हुनाले नदिएको हुन सक्छ, किन रुसीहरूलाई थाहा छ। दोस्रो के हुन सक्छ भन्छ भने हाम्रो प्राथमिकता युरोपियन युनियन र युक्रेनीहरू हुन्, त्यसकारणले उनीहरूले एउटा पहिले निष्कर्ष निकालुन् र रुसीहरूसँग छलफल गरौँला भन्ने खालको एउटा भाव, त्यो सन्देश अमेरिकनहरूले दिन खोजेको पनि हुन सक्छ। भित्र एउटा बाहिर अर्को, त्यो सन्देश नजिक तिमीहरू छौ भनेर देखाउनु त्यो दिएको पनि हुनसक्छ। तर रुसले त्यो प्रस्ताव पाएको छैन। यद्यपि सबै विवरण बाहिर आइसकेका छन्, उनीहरूले पढेका छन्, तर औपचारिक रूपमा त्यो प्रस्ताव पाएका छैनन्। यसै बीचमा पुटिन किर्गिस्तान गए। सीएसटीओको कुनै बैठक थियो, जो रुसी नेतृत्वको एउटा सैन्य गठबन्धन हो। पूर्व सोभियत सङ्घभित्रका केही देशहरू, विशेष गरेर 6वटा देश थिए, अहिले पनि छन्। आर्मेनिया अलिकति भट्किएको छ। आर्मेनिया बाहेक जस्तो कजाकस्तान, किर्गिस्तान, ताजिकिस्तान लगायतका रुससहित 6वटा देशहरूको एउटा सैन्य गठबन्धन छ, 91मा बनेको सीएसटीओ। त्यहाँ किर्गिस्तानमा गएको बेला पुटिनले युक्रेन द्वन्द्व र ट्रम्पको प्रस्तावबारे धेरै लामो चाहिँ टिप्पणी गरेका छन्, विभिन्न पाटाहरूमा टिप्पणी गरेका छन्। तिनी विभिन्न पाटामा जानुभन्दा पनि मैले उनले भनेको आरटीले छापेको छ 27 नोभेम्बरमा, legally impossible to sign peace treaty with Ukraine, पुटिनको भने। युक्रेनसँग कानुनी रूपमा कुनै शान्ति सम्झौतामा हस्ताक्षर गर्न सम्भव छैन। अब यो भनेको के, उनले एउटा कुरो उठाएका छन्, त्यो जेन्युन छ, एकदमै जेन्युन छ। त्यो के छ भन्छ भने जेलेन्स्की वैधानिक राष्ट्रपति होइनन्, उनको म्याद सकिएकै 6 महिनाभन्दा बढी भइसक्यो, राष्ट्रपतिको म्याद सकिएकै 6 महिनाभन्दा बढी भइसक्यो। र रुसीहरूले बारम्बार के कुरो उठाए भन्छ भने जेलेन्स्कीलाई अब वैधानिक बनाउने हो भने या त संसद बोलाएर अनुमोदन गर्नु पर्यो या चाहिँ नयाँ चुनाव गर्नु पर्यो। होइन भने चुनाव पनि नगर्ने, म्याद गुज्रिसकेको मान्छे फेरि अनुमोदित हुनु पनि नपर्ने, अनि उसँग कसरी हामीले सम्झौता गर्ने? र भोलि भविष्यमा सम्झौतापछि युक्रेनमा चुनाव होला, अर्को कोही मान्छे आउला, उसले मान्दैन भने हामीले गर्ने के? जेलेन्स्की वैधानिक राष्ट्रपति थिएन, हामी मान्दैनौँ भन्यो भने गर्ने के? त्यसकारणले जेलेन्स्कीसँग हस्ताक्षर हुन सक्दैन। रुसले यो पोरैदेखि उठाउँदै आएको छ, अहिले मात्रै होइन। त्यसको निम्ति या त युक्रेनमा चुनाव गर्नु पर्यो तुरुन्तै, सम्झौतालाई अन्तिम रूप दिनको निम्ति या युक्रेनमा चुनाव गर्नु पर्यो, या चाहिँ जेलेन्स्कीलाई संसदले फेरि अनुमोदन गर्नु पर्यो। अब यो दुईटै सम्भावना युक्रेनमा देखिन्न। जस्तो त्यो चाहन्नन् जेलेन्स्की, चुनाव त उनी गर्न चाहँदै चाहँदैनन्, उनी जित्दैनन्। अर्को संसदबाट अनुमोदन गर्न पनि उनी किन चाहन्नन्, किन सम्भावना छैन भन्छ भने उनी बाहेक, उनको पार्टी बाहेक बाँकी 10वटा पार्टीमाथि उनले प्रतिबन्ध लगाएका छन्। अहिले पनि कसैलाई पनि गतिविधि गर्न उनले दिएका छैनन्। एक पार्टी तानाशाही छ युक्रेनमा, उनको पार्टी बाहेक कुनै पनि पार्टी कानुनी रूपमा चाहिँ वैध छैन, अहिले प्रतिबन्धित अवस्थामा छन्। त्यसकारणले संसद बस्न सक्ने अवस्था पनि छैन। संसद बस्यो भने उनी अनुमोदित हुन्नन्, त्यो उनलाई थाहा छ। संसदबाट पनि अनुमोदित हुन्नन्, चुनावबाट पनि उनी जित्दैनन्। त्यसकारणले दुवै काम नगर्ने। अब नगरेपछि यस्तो मान्छेसँग चाहिँ रुसले हस्ताक्षर नगर्ने। अब यहाँ आएर यो प्रस्ताव चाहिँ तपाईँको अट्किएको छ। अब जस्तो ट्रम्पको अब यति बेला चासो के हो भन्छ भने तपाईँको रुस र चाहिँ अमेरिकाको रणनीति के हो भन्ने मात्रै हो हेर्ने, बाँकीको कुनै अर्थ। जेलेन्स्कीको कुरा भयो, उनी बिचरा हुन्, एउटा निगाहमा छन्। अमेरिकाले मात्रै लत्तो छोडिदियो भने पनि युक्रेन तुरुन्तै सिद्धिन्छ। युरोपले थेग्न सक्ने हालत छैन, न सहयोग जारी राख्न सक्छ न रुससँग लड्न सक्छ। युक्रेन तुरुन्तै सिद्धिन्छ र रुसले आक्रामक ढङ्गले निर्णायक रूपमा युद्ध टुङ्ग्याउनुको निम्ति चाहिँ अगाडि बढ्छ रुस, जो अहिलेसम्म बढिरहेको छैन। अब यो अमेरिकाको यो हो के र हुन्छ के, अब अलिकति ध्यान दिनु, किन यो एउटा गोलचक्कर। जस्तो ट्रम्पले भनेका थिए चुनावको प्रचारको बेला, उनले भनेका थिए अमेरिकामा कि म 24 घन्टाभित्र युक्रेन द्वन्द्व टुङ्ग्याइदिन्छु भनेका थिए। यद्यपि यस्ता चाहिँ उटपट्याङ कुरा उनी धेरै गर्छन्। अनि उनी राष्ट्रपति भएपछि उनले 1 महिनाको म्याद बढाए, त्यसपछि 3 महिनाको म्याद बढाए, अनि बिस्तारै के भन्न थाले, उपराष्ट्रपतिले के भन्न थाले भन्दा भने हामी युक्रेन शान्ति सम्झौताको नाममा अन्त्यहीन हिसाबले हामी आकाशमा उडान गरिरहन सक्दैनौँ अथवा एउटा सपनामा चाहिँ उडिरहन हामी सक्दैनौँ। यसको एउटा सीमा हुन्छ, समय हुन्छ, त्यो बिचमा जे हुन्छ हुनुपर्छ। जेडी भान्सको कुरा त्यही थियो। र अहिले यद्यपि जेडी भान्सले जे भने त्यो अनुसार अमेरिकाले कि छोड कि रुससँग भिड, त्यो बाटो लिन सकेको छैन। र यसले के देखाउँछ भन्छ भने युक्रेन द्वन्द्व सजिलो छैन, त्यो यसको समाधान सजिलो छैन। अब सबैभन्दा ठुलो जटिलता यहीँ आएको छ। सजिलो किन छैन म भन्छु, यो गोलचक्कर जो चाहिँ तपाईँको हामीले हेरिरहेका छौँ युक्रेन द्वन्द्वको नाममा जो प्रयास भइरहेका छन्। अब रुसी बाटोबाट हेरौँ। रुसले अनुभवबाट शिक्षा लिएर प्रष्ट रूपमा भनेको छ, हामीले धेरै पटक पश्चिमाहरूबाट विश्वासघात बेहोरेका छौँ। उनको बोली र उनको कर्ममा भरोसा गर्न सकिने ठाउँ कतै पनि छैन। एउटा हो नेटोको विस्तार। उनले बारम्बार युक्रेन द्वन्द्वको जड त्यही हो। उनले सोभियत सङ्घ विघटन हुँदा जे आश्वासन दिएका थिए, रुसलाई खतरा पर्ने गरी नेटोको विस्तार नगर्ने, नेटो अगाडि नबढ्ने अथवा रुसको नजिक नजाने, त्यसमाथि यिनले घात गरे र नेटो विस्तार सुरु गरे र युक्रेनसम्म आइपुगे। एउटा कुरो उनले बारम्बार उठाएको जो युक्रेन द्वन्द्वको मूल कारण, किन द्वन्द्व अहिले भएको होइन। 2007मा मिन्स्कमा एउटा चाहिँ सुरक्षा सम्मेलन हुन्छ, वार्षिक सुरक्षा सम्मेलन हुन्छ जर्मनीको मिन्स्कमा। पुटिनले त्यही चेतावनी दिएका थिए। नेटो विस्तार भएपछि पुटिनले त्यही चेतावनी दिएका थिए। त्यो विश्वविख्यात चाहिँ भाषण हो पुटिनको। युक्रेन द्वन्द्वपछि त्यो निकै ठुलो चर्चामा आयो र उनले त्यो भनेका थिए, नेटोले जे हरकत गर्दैछ, जे गतिविधि गर्दैछ, यसको दुष्परिणाम भोलिको चाहिँ दुनियाँले देख्नेछ, यसको परिणाम राम्रो हुने छैन, यसले द्वन्द्वतिरै लैजान्छ, शक्ति राष्ट्रलाई द्वन्द्वकै दिशातिर लैजान्छ भनेर उनले साथमै भनेका थिए। आज होइन, 17 वर्षपछि मात्रै उनले अपरेसनको नाममा चाहिँ युक्रेनमाथि हात हाले। त्यसको 17 वर्षपछि, त्यो 17 वर्षपछि एकैपटक हात हालेका पनि होइनन्। मिन्स्क सम्झौताको म्याद जान थाल्यो। सोच्नुहोस्, यो पश्चिमाहरू कति आपराधिक वृत्तिका हुन्छन् भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी छ। त युक्रेनमा हात हाल्नुभन्दा अगाडि रुसले एकपटक अन्तिम कोसिस गर्यो, जसको मिन्स्क सम्झौता 2022 फरवरी 22 तारिकका दिन सकिँदै थियो। त्यसको 3 दिनपछि युक्रेनले रुसमा अपरेसन सुरु गर्यो। त्यो सम्झौता सकिनुभन्दा अगाडि अब गर्दैनन् यिनले, सम्झौता पालना गर्दैनन् भन्ने थाहा भयो। त रुसले अन्तिम पटक कोसिस गर्यो। कोसिस कहिले गर्यो भन्छ भने 2021 को डिसेम्बर 15 अथवा युक्रेन द्वन्द्व हुनुभन्दा झन्डै 2 महिना अगाडि, 2 महिना एक हप्ता अगाडि रुसले के गर्यो भन्छ भने, त्यसो भए रुसको सुरक्षाको ग्यारेन्टी गर्ने गरी एउटा सम्झौता नेटो र अमेरिकासँग गर्ने, अलग अलग सम्झौता। उसले सुरक्षा सम्झौता पत्र तयार पार्यो, एउटा नेटोलाई दियो डिसेम्बर 15मा, एउटा अमेरिकालाई दियो। यिनले पहिले त त्यसको प्रतिक्रिया दिएनन्, किन हेपेर, यति घमण्ड थिए नि यिनीहरू, घमण्डी थिए, यति उन्माद थियो नि घमण्डको, यिनले त्यो प्रस्तावलाई कुनै प्रस्ताव हो जस्तै गरेनन्। अनि त्यसको जवाब नदिएपछि पुटिनले चेतावनी दिए, तिमीहरूको प्रतिक्रिया के हो, गर्ने नगर्ने, यसको परिणाम राम्रो हुने छैन। अब त्यो बेला रुसी सेना सलबलाइसकेको थियो, युक्रेनको नजिक नजिक आउने जाने आउने जाने गरिरहेको थियो र अमेरिकन र नेटोले रुसलाई धम्काइरहेका थिए, रुसमाथि हात हालिस् भने तेरो हालत राम्रो हुने छैन, र युक्रेनलाई उकासिरहेका थिए, रुसले हात हाल्यो भने तेरो साथमा लड्ने हामी छौँ, नडरा, उकास्ने काममा लागेका थिए। उनले त्यो प्रस्ताव कुनै ठुलो विषय हो जस्तो लागेन उनीहरूलाई, मानेनन्। त्यसपछि पुटिनले धम्काए चेतावनी दिएपछि उनले प्रतिक्रिया दिए, हेरे जस्तो गरेर प्रतिक्रिया दिए र यो चाहिँ यसमा सम्झौता गर्न सम्भव छैन भन्यो। रुस को हो माने रुस त हामीसँग सम्झौता गर्न लायक पात्रै होइन भन्ने खालि यिनले जवाब दिए। जबकि रुसले त्यो सम्झौता प्रस्तावमा अरू केही थिएन, रुसको सुरक्षा ग्यारेन्टी, ल तिम्रो पनि सुरक्षाको ग्यारेन्टी होस् र रुसको पनि सुरक्षा ग्यारेन्टी हुने गरी अर्को सम्झौता गर्नु पर्यो। रुसमाथि कसैलाई प्रयोग गरेर वा सिधै कुनै पनि प्रकारको हमला हुने छैन भनेर ग्यारेन्टी गर्नु पर्यो। त्यो उनले ग्यारेन्टी गर्न मानेनन्। सम्झौता नमानिसकेपछि उनको नियत साफ भयो, यिनीहरू रुस विरुद्ध हमला गर्ने तयारीमा छन्।
युक्रेनलाई चाहिँ प्रोक्सी बनाउने, प्रयोग गर्ने अनि बल्झिँदै गयो भने आफू पनि सामेल हुने तयारीमा छन् भनी जब प्रश्न भयो, त्यसपछि जनवरी 22 मा मिन्स्क सम्झौताको म्याद पनि सकियो, 7 वर्षको म्याद सकियो। अनि त्यसको पर्सिपल्ट युक्रेनमा सैन्य अपरेसन रुसले सुरु गर्यो। त्यसकारणले रुसले यही कुरो उठाइरहेछ, तिमीहरूमाथि विश्वास गरेर तिम्रा वचनमाथि भर परेर हामी कुनै पनि सम्झौता गर्दैनौँ। अब कुनै पनि सम्झौता, भोलि रुसमाथि हमला हुने छैन, नाना थरी उटपट्याङ थाङ्ने कुरा गरेर होइन, हामी चाहिँ सम्झौतामा जाँदैनौँ। अब तिमीहरू चाहिँ चलखेल गर्नै नसक्ने गरी भविष्यमा सम्झौतामा आउँछौ आऊ, होइन भने नतिजा जे हुन्छ व्यवहार। रुसले प्रष्ट भनिदिएको छ, जो विस्तार गरिएको नेटो हो त्यो फिर्ता पछाडि नहटिकन रुस युक्रेन सम्झौतामा जाँदैन। उसको प्रष्ट कुरा त्यही छ, प्रष्ट कुरा त्यही छ। किन हाम्रो चाहिँ आँगनसम्म तिमीहरू आएर बस्ने अनि चाहिँ हामीले छोडिदिने, तिमीहरूको कुरामाथि विश्वास गरेर हामी के चाहिँ तपाईँको कालको मुखभित्र जाने? रुसले प्रष्टै भनिदिएको छ। र अर्को चाहिँ अब युक्रेनको सन्दर्भमा पनि उसका कुरा प्रष्ट छ। युक्रेनलाई तटस्थ देश बनाउनु पर्ने, उसको सेना घटाउनु पर्ने, उसको डिनाजिफिकेसन अथवा गैरनाजीकरण उसको सेनाको हुनुपर्ने, अब रुसी भाषा र अर्थोडक्स चर्चहरूमाथि लगाएका सबै प्रतिबन्धहरू हटाउनु पर्ने र हिजो जसरी रुसी भाषालाई पनि सरकारी भाषाको मान्यता दिनुपर्ने, युक्रेन नेटोमा कहिले पनि सामेल हुन नपाउने र रुसले अधिग्रहण गरेका जो क्षेत्रहरू छन् त्यो युक्रेनले नपाउने। आउँछौ आऊ, त्यति भएपछि हामी रुसको के अरे युरोपियन युनियनको युरोपको सुरक्षाको ग्यारेन्टी पनि दिन्छौँ, हामी युक्रेनको सुरक्षाको ग्यारेन्टी पनि दिन्छौँ, हामी हमला कसैमाथि गर्दैनौँ, आउँदैनौँ नआऊ। अहिले पुटिनले किर्गिस्तानमा त्यही भने, सिएसटोको बैठकमा अहिले उनले त्यो भने। त्यसकारणले हाम्रा कुरा स्पष्ट छन्। अब यिनलाई यिनको चरित्र हेरिकन हामी दिग्भ्रमित अब हुँदैनौँ। त्यसकारणले त्यसमा आयो भने ठिक छ, होइन भने हामी जित्दै गएका छौँ, कमजोर काहीँ पनि भएको छैनौँ। अब हामीले यिनी शान्ति वार्ता अब गर्दैनन् र हामी निर्णायक ढङ्गले जानु पर्यो भने केही दिनभित्रै, एकाध केही हप्ताभित्रै युक्रेनको फ्रन्ट लाइन पुरै कोल्याप्स हुने अवस्थामा छ। युक्रेन सेना ढलिसकेको छ, डगमगाइसकेको छ, हल्लिसकेको छ, कुनै पनि बेला ढल्छ, मामुली हिसाबले पनि एउटा शक्तिले ढल्छ। रुसीहरू निरन्तर अगाडि बढिरहेका छन्, धेरै ठुलो इलाका कब्जा। अहिले त डोनबास मात्रै होइन, खार्किभमा पनि उनीहरू पुगे। खार्किभको जो पूर्वी क्षेत्र हो त्यो क्षेत्र रुसीहरूले नियन्त्रण गरिसकेका छन् र खार्किभ पनि गयो भने झन्डै झन्डै अब युक्रेनसँग चाहिँ त्यो गणना गर्न लायक कुनै जमिन चाहिँ हुँदैन। डोनबास गयो, जेपोरिजिया र खेर्सोन गयो। अब एउटा साह्रै महत्त्वपूर्ण क्षेत्र र युक्रेनको सबभन्दा ठुलो सहर हो खार्किभ, ठुलो सहर पनि हो। त्यो गयो भने युक्रेन सिद्धियो। त्यसपछि अलिकति बाँकी रहन्छ ओडेसा। ओडेसा जो काला सागरसँग जोडिएको छ। मलाई लाग्छ युद्धबाटै टुङ्ग्याउनु पर्ने स्थिति आयो भने काला सागरतिर जाने जो निकास हो त्यो रुसले कब्जा गर्छ, त्यहाँबाट बन्द गर्छ। त्यसपछि युक्रेन चाहिँ तपाईँको समाप्त हुन्छ। अब यो बाहेक अर्को नतिजा निस्कने देख्दिनँ। अब यहाँनिर अब म चाहिँ युरोपियनहरूको भन्छु। युरोपियनहरूको कस्तो छ भन्छ भने एक्लै रुसको सामना गर्न पनि नसक्ने, अमेरिका चाहिने, अब अमेरिकासँग कुरा पनि नमिल्ने। अब यो हालतमा युरोपियन छन्, आफूले पनि गर्न नसक्ने, अमेरिकासँग कुरा नमिल्ने। त्यसकारणले युरोपियनहरूको रणनीति के छ भन्छ भने यस्तै ट्रम्पलाई अलिकति उल्झाउने, वार्ता सार्ता भन्ने, संशोधन भन्ने, यो हुन्न त्यो हुन्न भन्ने स्थिति विस्फोटक बनाउँदै लैजाने, स्थिति विस्फोटक बनाउँदै लैजाने र त्यहाँ अमेरिका फस्ने एउटा वातावरण कसरी सिर्जना हुन्छ उनले त्यो रणनीतिमा काम गरिरहेका छन्। किन अमेरिकालाई आफ्नो मिसनमा जोड्न पनि सक्दैनन्, अमेरिकालाई लौ आफ्नो बाटो जहाँ हामी हेर्छौँ भन्न पनि सक्दैनन्, न सहमति न विमति भने जस्तो। त्यस कारणले युक्रेन द्वन्द्वलाई लम्ब्याएर नेटो हामी त्यहीसँग छौँ, त हामी मिलेर गर्नुपर्छ भन्ने तान्दै तान्दै एउटा यस्तो बिन्दु चाहिँ आइदियोस् जहाँ चाहिँ अमेरिका र रुस चाहिँ तपाईँको ठ्याक्कै अब संवादै गर्न सक्ने गरी भट्किने अवस्था होस्, उनीहरू द्वन्द्वमा फसुन् र अमेरिका अनिच्छापूर्वकै रुसको विरुद्धमा खडा हुने वातावरण बनोस्। युरोपियन युनियनका देशहरू र ब्रिटिसहरूको रणनीति त्यो देखिन्छ अहिले। बल्झाउने मात्रै, उनको अहिलेको कुरो बल्झाउने मात्रै हो, बस सहमति हो। सहमतिमा जान नदिने, अमेरिकाको पूर्ण रूपमा विरोध नगर्ने। ल ठिक छ, तैँले राखिस प्रस्ताव हाम्रो समर्थन छ, तर यसो यसो हुनुपर्छ। सुरुदेखि उनीहरूले त्यो भूमिका खेलिरहेका छन्। र ट्रम्पको कस्तो देखिन्छ भन्छ भने, जस्तो उनीहरूको सायद मलाई एउटा भने बोलीचालीको भाषामा ट्रम्पका कुराहरू अलिकति उटपट्याङ र अस्थिर देखिन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर उनीहरूले गहिररी विश्वको भूराजनीतिको परिवर्तनलाई हेरिरहेको देख्छु मैले, जो मैले सुरुमा उतार चढाव भने नि, 28 बुँदे प्रस्ताव तयार पार्छन् र यसलाई स्वीकार गर भनेर एक हप्ताको अल्टिमेटम पनि दिन्छन्, होइन, चेतावनी पनि दिन्छन्। अनि त्यो अन्तिम प्रस्ताव होइन भनेर अलिकति उनलाई चाहिँ आशा जगाए जस्तो पनि गर्छन् जेलेन्स्कीहरूलाई। अनि युरोपियन युनियन र युक्रेनीहरूसँग यिनले जेनेभामा बैठक पनि गर्छन्। त अमेरिकन रणनीति के छ भन्छ भने, जस्तो अहिले नै एउटै बिन्दु कसैसँग वारपार गर्ने स्थिति सायद उनले देखेका छैन। जस्तो युरोपियन युनियनसँग वारपार गरेर अलग हुँदा पनि रुससँगको सम्बन्ध के हुने हो तस्बिर स्पष्ट छैन। अब युरोपियन युनियनहरूसँग एक ठाउँ भएर जाँदाखेरि पार लाग्ने उनीहरू देख्दैनन्, रुससँग लड्ने अवस्था पनि छैन। अब भोलिको तस्बिर स्पष्ट नहुँदा युरोपलाई पुरै लत्याइदिएर चाहिँ छोडिदिने अवस्था पनि छैन। त्यसकारण उनीहरूलाई मलाई लाग्छ सबैलाई तौलिरहेका छन्। उनको मूल चाहिँ रुससँग चाहिँ तपाईँको द्वन्द्वको बाटोबाट जानै हुँदैन, त्यसमा उनी प्रष्ट छन्, किन त्यो सकिने कुरा होइन। रुससँग मुठभेडको बाटो रोज्नै हुँदैन, त्यसमा प्रष्ट छन्। तर बाँकी चिज के छ भन्छ भने उनीहरूले जस्तो हेरिरहेका छन् युरोपियन युनियन, युक्रेनीहरू, जेलेन्स्कीहरू, रुसीहरू, जस्तो फेरि ट्रम्पको अहिलेको पछिल्लो जस्तो यही शान्ति प्रस्ताव हेर्दाखेरि पनि उनको चाहिँ फाइदाको कुरो आइहाल्यो। रुस र युक्रेनका बीचमा युद्धविरामको कुरा छ, त्यहाँ उसले चाहिँ फाइदाको कुरो घुसाइहाल्यो, होइन। जसो 50% हामीलाई फाइदा हुनुपर्छ यो लगानीबाट, अथवा हामीलाई चाहिँ के दिनुपर्छ, सुरक्षा ग्यारेन्टी बसे बापत हामीलाई चाहिँ तपाईँको त्यो क्षतिपूर्ति दिनुपर्छ, होइन, अथवा बस्दे बापतको रकम दिनुपर्छ। अब यसमा लागेको हुनाले अमेरिकनहरूको ध्यान अहिले फाइदामै छ। फाइदा के गरी हुन्छ, उनीहरूलाई फाइदा कतातिरबाट हुन्छ, उनले त्यो हेरिरहेका छन्। त्यो फाइदा रुससँगको टकरावबाट उनले बिल्कुलै देख्दैनन्। मैले त्यो सम्भव देख्दिनँ, सायद त्यो कल्पना होला। तर अन्ततोगत्वा जस्तो मैले भने रुसीहरूको अडान हेर्ने हो भने मलाई विश्वास छ सानातिना केही एजेन्डाहरूमा रुसीहरूले छुट देला, त्यो मान्न सकिन्छ। जस्तो मलाई लाग्छ खेरसोन र जेपोरिजिया पनि छोडिदिन सक्छन् रुसीहरूले, किन उनका यदाकदा कुराकानी सुन्दाखेरि के देखिन्छ भन्छ भने डोनबास डोनबास क्रिमिया गर्छन्, त्यो कुनै पनि हातमा हुन्न भनेका छन्। तर जेपोरिजिया र खेरसोनलाई कुनै पनि हालतमा हुन्न भनेका छैनन्। त्यसकारणले उनीहरूले त्यो छोडिदिन सक्छन्। तर केही यस्ता कुरा छन् जो रुसीहरूले छोड्दैनन्, बरु युद्धकै जोखिम लिने तर नछोड्ने। जस्तो नेटोको सदस्यता लिने कुरा युक्रेनले, रुसीहरू मान्दैनन्। युक्रेनलाई न्युट्रल घोषणा गर्ने, त्योभन्दा रुसीहरू यताउति जाँदैनन्। जस्तो रुसी भाषा अथवा अर्थोडक्स चर्चहरूलाई मान्यता, सरकारी मान्यता, त्यो उनले छोड्दैनन्। अब त्यसपछि क्रिमिया र डोनबास क्षेत्र त्यो उनले छोड्दैनन्। त अब यसमा चाहिँ जस्तो युरोपियन युनियन र जेलेन्स्कीहरूको यो प्रतिक्रिया, ट्रम्पको शान्ति प्रस्तावमा प्रतिक्रिया हुन्छ भने यिनै मूल चिजमा उनले न्यु खोजिरहेका छन्। जस्तो युरोपियन कमिसन आयोगकी अध्यक्ष अथवा चाहिँ अरू व्यक्तिहरू बोले, उनले के बोलिरहेका छन्, नेटोमा युक्रेन रहने कि नरहने भन्ने कुरा युक्रेनको कुरा हो, त्यो रुसले भनेर हुँदैन भनेका छन्। अनि रुसलाई जमिन दिने कि नदिने त्यो युक्रेनको कुरा हो, त्यो बाहिर कसैले निर्णय गरेर त्यो जमिन लिने दिने कुरा हुँदैन। माने मूलचिनमै उनले भाँजो हालिरहेछन्। जुन अडानलाई रुसले बटम लाइन भनेको छ त्यही उनले भाँजो हालिरहेका छन्। माने यो लामो समय से चल्छ, मलाई त्यस्तो लाग्छ। र यही बिचमा जस्तो युरोपियन युनियनले, युरोपले पनि रुससँग युद्ध गर्ने भनेर थोरो तयारी सुरु गरेको छ। जस्तो जर्मनीले, फ्रान्सले, बेलायतले सबैले तयारी सुरु गरेका छन् र उनले त घोषणा गरेका छन् सन् 2029 अबको 4 वर्षभित्र रुससँग युद्ध हुने सम्भावना प्रबल छ। फिनल्यान्डले पनि भनेको छ, स्विडेनले पनि भनेको छ। अब उनीहरू युद्धको तयारीमा छन्। मलाई के लाग्छ भन्छ भने सम्भव भयो भने त्यहाँसम्म उनको जो तयारी छ त्यो तयारी अब रुससँग लड्न सकिन्छ भन्ने ठाउँमा पुग्दासम्म अमेरिकालाई खेलाइरहने रणनीति छ, आफूबाट अलगिन नदिने, नत्र भने खलबलिन्छ, युरोपियन युनियन सिद्धिहाल्छ। अब यस्तो भयो भने अन्तिममा होला के त भन्ने स्थिति छ। अन्तिममा होला भोलि युरोप र रुसका बीचमा युद्ध हुन सक्छ, यसलाई इन्कार गर्न सकिने अवस्था छैन। किन युरोपियनहरूको चरित्र हेर्दा त्यो देखिन्छ युद्ध हुन सक्ने सम्भावना छ। यदि त्यहाँ राजनीतिक उथलपुथल भएर यिनी सत्ताबाट अवधस्त भएनन् भने अथवा चुनावबाट अवधस्त भएनन् भने युद्ध हुने सम्भावना प्रबल देखिन्छ। त्यो बेला अब यो गोलचक्कर हुन्छ कि मैले भने ट्रम्पले तौलिरहेका छन्, अमेरिकनहरूले हेरिरहेका छन् भूराजनीतिक परिस्थिति, जस्तो युद्धकै सन्तुलन पनि उनले हेरिरहेका छन्, भूराजनीतिक परिस्थिति पनि हेरिरहेका छन्। त अन्तिममा मैले अमेरिकाले गर्ने के देख्छु भन्छ भने जस्तो युरोपबाट पूर्ण रूपमा सम्बन्ध पनि नतोड्ने अहिले त्यो पनि उनको निम्ति गाह्रो छ, हैन। जस्तो त्यही युरोपियन युनियन अहिले पछिल्लो कालमा आएर अमेरिकाबाट धेरै विमुक्त भए उनी, तर पनि युरोपियन युनियनलाई कज्याउन सक्छ अमेरिकाले। त्यस्तै कज्याउन सक्ने अर्को गुलाम देश त छैन उसँग, जस्तो जापान, दक्षिण कोरिया र अस्ट्रेलिया बाहेक कुनै पनि देश छैन दुनियाँमा। त्यसकारणले युरोपियन युनियनलाई पुरै अहिले अमेरिकाले छोड्दैन, रुससँग लड्ने रणनीतिमा पनि जाँदैन, युरोपियन युनियनको बाटो पनि जाँदैन। त्यसो भए गर्ने के त? जस्तो यो वार्ता यसको पनि त कुनै सीमा होला, कति दिन, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, कति दिन? रुसले धमाधम भूभाग कब्जा गरिरहेको छ, अगाडि बढिरहेको छ। भोलि होला सबै युक्रेनै लैजाला, सम्भावना त धेरै हुने भयो। त्यस्तो अवस्थामा यो गोलचक्करबाट निस्कन अमेरिकाले एउटा निर्णय गर्न सक्छ। मैले त्यो सम्भावना पहिले पनि उठाएको छु। त्यो भनेको 1997बाट जो नेटोको विस्तार भयो, उनले आश्वासन र वचन वा एउटा अनौपचारिक सहमति विरुद्ध जुन नेटोको विस्तार गरे, त्यो विस्तारित भएको ठाउँबाट अमेरिकन सेना फिर्ता बोलाइदिने र अमेरिकन सेना त्योभन्दा अगाडि जहाँ थियो त्यहाँ रहने, विस्तारित भएको ठाउँबाट अमेरिकन सेना पछाडि हटाइदिने, रुससँग सहमतिको एउटा त्यो बाटो हुन सक्छ। सहमति भनेको मानौ युरोपियन युनियनले हुन दिएन, जेलेन्स्कीहरूले मानेनन् र युद्ध पनि एउटा सम्झौतामा टुङ्गिने अवस्था आएन भनेपछि त अमेरिका त किनार त लाग्नु पर्ला, त्यसलाई समातेर सधैँभरि वार्ता त अमेरिकाले गर्न सक्दैन। त्यो अवस्थामा रुससँगको टकरावबाट जोगिनको निम्ति आफ्नो सेना, विस्तारित क्षेत्रको सेना उसले फिर्ता बोलाइदिन सक्छ र युक्रेन मामिला अब तिम्रो हो भनिदिन सक्छ युरोपियनहरूलाई, तिमी सुल्झाऊ। त्यो अवस्था आयो भने यसले एउटा दिशा लिन्छ, या युक्रेन सिद्धिन्छ, पुरै सिद्धिन्छ, या युरोप र रुसका बिचमा युद्ध सुरु हुन्छ। त अर्को कुनै पनि विकल्प देखिँदैन। किन गाँठो कहाँ परेको छ भन्छ भने, गाँठै नै कहाँ छ भन्छ भने यही नै के हुने हो भन्ने छ। जस्तो रुसले युक्रेनलाई नेटोको सदस्य बनाउने, नेटोको सदस्य बन्न नहुने र न्युट्रल देश घोषणा गर्नुपर्ने, डिनाजिफिकेसन हुनुपर्ने लगायतका के कुराहरू छन्, यसबाट रुस बिल्कुल पछि हट्नेवाला छैन। यो सम्भावनै छैन, कल्पनै नगरे हुन्छ। अब युरोपियन युनियन र युक्रेनहरूले यो मान्छन्? उनले पनि मान्दैन, देखिन्न। किन उनीहरू चाहिँ त्यो युद्ध सुल्झाउनुपर्छ भन्ने पक्षमा छैनन्। भनेपछि अमेरिकाले एउटा निर्णय गर्नै पर्ने अवस्था आउँदै गरेको देख्छु मैले। त्यो भनेको सीमित रूपमा नेटोबाट चाहिँ पछाडि हट्ने, अथवा यो पनि हुनसक्छ कि मलाई लाग्छ यो अलिकति जटिल भयो, बल्झिँदै गयो र जोखिमपूर्ण हुँदै गयो भने हुनसक्छ अमेरिकाले सिङ्गो नेटोबाट आफ्नो सेना फिर्ता गरिदिन सक्छ।
स्थिति अप्ठ्यारो आयो, युक्रेन युरोपियनहरूलाई बोकेर अथवा उनीसँग टाँसिएर युद्धकै जोखिम, युरोपियनहरू युद्धको जोखिम के अरे चाहिँ युद्धको तयारी गर्दै जाने, रुससँग तनाव बढ्दै जाने, त्यसले गर्दाखेरि त भोलि अमेरिका नेटोमा रहिराख्दाखेरि त भोलि युरोपसँग युद्ध भयो भने त अमेरिका पनि बल्छ। त्यो खतरा बढ्यो भने अमेरिका नेटोबाट पनि बाहिर निस्कन सक्छ, तर युद्धको जोखिममा ऊ जाँदैन रुससँग। किन भन्छ भने अब रुससँग युद्ध भनेको रुससँग मात्रै होइन, यो त कस्तो हुन्छ भने तपाईँको चीन भयो, इरान भयो, उत्तर कोरिया भयो, ऊ भेनेजुएलासँग त्यत्रो तनाव बढिरहेछ। उनका प्राथमिकता आफ्ना छन्, जस्तो उनका प्राथमिकता ल्याटिन अमेरिका छ, भेनेजुएलामाथि हमला गर्ने धम्की दिइरहेछ। उनको प्राथमिकता मध्यपश्चिम छ, फिलिस्तिन मुद्दा छ, इजरायललाई बचाउनु पर्ने छ, इरानलाई कसरी सिद्ध्याउने भन्ने छ। अनि त्यो आफ्नो चाहिँ मूल स्वार्थभन्दा धेरै पर रहेको युक्रेनमा, त्यो पनि युरोपियनको स्वार्थमा अमेरिकनहरू बल्झिन्छन्, मैले त्यो सम्भावना देखिन्न। तर यो घटनाक्रमले के देखिन्छ भन्छ भने एउटा शान्ति प्रस्ताव अहिले तयार पारे उनले, अहिलेसम्म यति विस्तृत रूपले आएको त थिएन। यो मिलेन भने मलाई लाग्छ यसपछि वार्ताको केही चरण होला, यसपछि अमेरिकनहरू यसबाट पछाडि हट्छन्, युक्रेन मामिलाबाट पछाडि हट्छन्। त्यसपछि युक्रेनको मुद्दा निर्णायक रूपमा एउटा विस्फोटको दिशातिर अगाडि बढ्छ। किन अमेरिका अलग भयो भने आर्थिक रूपले थेग्नुपर्ने, सामरिक रूपले थेग्नुपर्ने सम्पूर्ण अभिभार युरोपियनको हातमा आउँछ, जो सम्भव देखिन्न। न आर्थिक रूपमा थेगुन् न सामरिक रूपमा उनले थेगुन्। नथेके के हुन्छ त? के युक्रेन सकिन्छ? सकिन लाग्यो भने अब उनीहरू युद्धमा आउनु पर्यो, अर्को केही पनि उपाय छैन। त्यस कारणले युक्रेन द्वन्द्व अब धेरै लामो समय जाने सम्भावना मैले देख्दिनँ। मैले देखेको बढीमा 6 महिना, अब अगाडि बढ्यो जे हुन्छ, वारकी पारको स्थिति भनेको 6 महिना हो। अब यही बिचमा अमेरिका जति खेल्छ जति तौल्छ त्यति मात्रै हो, उसले गर्न सक्ने त्यही हो। तर अमेरिकाले जे सोचिरहेको छ त्यो बाटोबाट युक्रेन द्वन्द्वमा कुनै सहमति हुने सम्भावना मैले देख्दिनँ। युरोपियन युनियन, जेलेन्स्की र रुसीहरूका बिचमा कुनै सहमति हुने सम्भावना मैले देख्दिनँ। तर चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न के हो भन्छ भने यही मुद्दाले, यही युक्रेन द्वन्द्वको मुद्दाले नै भोलिको दुनियाँको सामरिक राजनीतिक शक्ति सन्तुलनलाई तय गर्नेवाला छ। यसैले तय गर्छ। रुसको हात माथि पर्यो, संसारभरि रुस हाबी भयो। अब चाहिँ युद्ध भयो अथवा चाहिँ कुनै अर्को कोणबाट रुस सिद्धियो भने त्यसको असर पनि संसारभरि पर्छ र न यो भूराजनीतिक सन्तुलन आजको जस्तो रहन्छ, न समीकरण रहन्छ अथवा न दबदबा रहन्छ। आज जे हामी देखिरहेका छौँ यसमा गुणात्मक रूपमा ठुलो फेरबदल अब आउँदैछ र त्यो धेरै समय छैन जस्तो लाग्छ मलाई। होइन, मोटामोटी एउटा दिशातिर जानको निम्ति त्यही 6 महिना हो बढीमा, किन परिस्थिति एकदमै नाजुक बनिसकेको छ, विश्वकै भूराजनीति एकदम नाजुक बनिसकेको छ। त्यसपछि छिनोफानो हुन केही समय लाग्ने हो। मैले जस्तो नेपाललाई यही उसँग जोडेर बारम्बार भन्छु, नेपाल पनि अब कति जान्छ, यही लयमा अगाडि जाने हो। जुन शक्तिले नेपालमा हात हालेका छन् उनीहरू कहाँ पुग्छन् त्यसले नेपाल त्यतै पुर्याउने हो। त्यसकारण नेपालको सङ्कटको समाधान बारे हामी निराश हुनुपर्ने स्थिति छैन। हामी एक ठाउँमा जुट्न मात्रै आवश्यक छ। यो जो बरालिरहेका छन् उनले हरेक चाहिँ तपाईँको ढडिया थापेर, दर्जनौँ पचासौँ ढडिया थापेर यिनी जो चाहिँ अपराधी र प्यादाहरूबाट अल्मल्याइरहेछन्, हामी यहाँबाट जोगिन मात्रै सक्यौँ भने पनि नेपालको सङ्कटको समाधान आफ्नो लयबाट हुन्छ, सजिलै हुन्छ। विश्वको भूराजनीतिकै लयबाट यो टुङ्गिन्छ। त्यो तयारीमा लाग्ने बेला हो भन्छु मैले। जस्तो भोलिको देश कसरी अगाडि बढाउनेदेखि लिएर अब यिनी जो अवशेष रहन्छन्, साम्राज्यवादका यहाँ जो अवशेष रहन्छन्, यिनलाई पखाल्न, यिनलाई बढार्नको निम्ति एउटा तयारी कसरी आन्तरिक तयारी गरेर जाने भन्ने हो हाम्रो मुख्य काम। त्यति मात्रै गरिदिन सक्यौँ भने पनि विश्वको भूराजनीतिले यहाँको बाटो स्पष्ट रूपमा दिन्छ भन्ने चाहिँ मलाई लाग्छ।